हामीले इमिसमा विद्यार्थीहरूको मार्क्सलाई इन्ट्री गर्दाखेरि इन्ट्री गर्ने ठाउँ नै देखाइरहेको छैन अथवा अप्सन देखाइरहेको छैन, किनभने हामीले पहिला नै मार्क्स इन्ट्री नगरिकन प्रत्येक विद्यार्थीहरूलाई हामीले क्लास अपग्रेड गरिसक्यौँ अथवा अपडेट गरिसक्यौँ, पास गरिसक्यौँ अथवा त्यहाँनिर रिपिटेड देखाइसक्यौँ, ड्रप गरिसक्यौँ वा ट्रान्सफर गरिसक्यौँ। भने अब यो अवस्थामा हामीले अपडेट गरिसकेका छौँ तर मार्क्स भर्नुपर्ने अवस्था आयो, हामीले पहिला भरेका छैनौँ भने कसरी हाम्रो स्टुडेन्टको मार्क्सलाई अपडेट गर्न सकिन्छ अथवा त्यहाँनिर फुलफिल गर्न सकिन्छ भन्ने बारेमा आज मैले तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै यस भिडियो अन्तर्गत रहेर। साथीहरू नमस्कार, म एसडी न्यौपाने, एसडी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू यसको लागि के हुन्छ भने सबैभन्दा पहिले हामीले जुन क्लासको जुन जुन विद्यार्थीहरूको मार्क्स भर्नुपर्ने हो, जुन अपडेट गरेका छौँ त्यसलाई अन्डु अपग्रेड गर्नुपर्ने हुन्छ, जसको लागि कसरी गर्न सकिन्छ मैले तपाईँलाई प्र्याक्टिकली रूपमै पनि यहाँनिर देखाउन गइरहेको छु। र एउटा कुरा तपाईँ के क्लियर हुनुहोस् भने पहिला नै म जानकारी गर्न गइरहेको छु यहाँनिर, तपाईँले यदि कुनै विद्यार्थीलाई पास एन्ड ट्रान्सफर गर्नुभएको छ र जुन विद्यालयमा तपाईँले ट्रान्सफर गर्नुभएको छ त्यो विद्यालयले त्यो विद्यार्थीलाई एक्सेप्ट गरिसक्यो भने अब तपाईँले त्यसलाई अन्डु पनि गर्न सक्नुहुन्न र उसको मार्क्स पनि फुलफिल गर्न सक्नुहुन्न। जसको ट्रान्सफर भएर पनि एक्सेप्ट भएको छैन वा ट्रान्सफर गर्नुभएको छैन, खालि पास अथवा रिपिटेड अथवा ड्रप मात्रै गर्नुभएको छ भने उनी विद्यार्थीहरूको तपाईँले सहिलेसँग अन्डु गरेर मार्क्सलाई पुनः भर्न सक्नुहुन्छ। लागौँ कम्प्युटरको स्क्रिनतर्फ, तपाईँलाई प्र्याक्टिकल रूपमा यहाँनिर देखाउन गइरहेको छु। सबैभन्दा पहिले तपाईँहरूले यहाँनिर वेबसाइटमा गएर इमिस लगइनमा गएर आफ्नो इमिस एकाउन्टलाई खोल्नुहोला। अब यसपछि तपाईँले जस्तै मैले यहाँनिर धेरै कक्षाहरूको अपडेट गरिसकेको छु, मैले हाजिरी र स्कलरसिप दुईटा भरेर क्लास अपडेट र ट्रान्सफर गरिसकेको छु। अब यो अवस्थामा हामीले मार्क्स भर्न मिल्छ वा मिल्दैन म तपाईँलाई देखाउन गइरहेको छु। जस्तै यहाँनिर हामीले मार्क्स भर्नका लागि जानुपर्ने ठाउँ भनेको कहाँ भन्दा म्यानेज इक्जाममा, यहाँनिर म्यानेज इक्जाममा क्लिक गर्नुहोला र यहाँबाट तपाईँले सब्जेक्ट पनि म्यानेजमेन्ट गर्न सक्नुहुन्छ भने अब यहाँनिर तल गएर मार्क्स इन्ट्री भनेको छ 1 देखि 12 सम्मको अथवा मार्क्स इन्ट्री 5 फाइनल, तपाईँले कुन गर्ने हो। जस्तै मैले यहाँनिर 1 to 12 मा क्लिक गर्छु। गरिसकेपछि यहाँनिर सिलेक्ट इयर गर्नुहोला। जस्तै अहिलेको लागि तपाईँको 81 को मार्क्स भर्नुपर्ने हो, 81मा मैले क्लिक गरेँ। त्यसपछि सिलेक्ट होइन क्लास, जस्तै मैले 7 क्लासको अपडेट गरिसकेको हुनाले तपाईँलाई देखाउन गइरहेको छु। अपडेट गरेर यहाँनिर ट्रान्सफर गर्नुपर्ने ट्रान्सफर पनि गरिसकेको हुनाले म लोड गर्न गइरहेको छु। यो अवस्थामा यहाँनिर कुनै पनि स्टुडेन्ट यहाँनिर छैनन्, सबैलाई हामीले पास गरिसक्यौँ, 8मा गइसके। त्यो अवस्थामा हामीले यहाँनिरबाट मार्क्सहरू इन्ट्री गर्न सक्ने अवस्था आउँदैन अथवा यहाँ कुनै पनि अप्सन देखाउने छैन। अब म तपाईँलाई यहाँनिर अर्को कक्षाको देखाउँछु। मैले जस्तै 4 को मैले यहाँनिर चढाएको छैन अथवा यहाँनिर ट्रान्सफर अथवा पास गरेको छैन। यो अवस्थामा म 4 को यहाँनिर देखाउन गएको छु, लोड गर्न गइरहेको छु, हेर्नुहोला। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि यसरी हाम्रो सम्पूर्ण विद्यार्थीको लिस्ट यहाँनिर यसरी देखाइरहेको छ। अब कसरी भर्ने त, जस्तै यहाँनिर विषयहरू देखाएको छ, यहाँनिर साइडमा अल छ, अलमा तपाईँले यहाँनिर टिक लगाइदिनु भयो भने यसरी, अब यसरी तपाईँले अलमा टिक लगाउँदा बित्तिकै तपाईँका सम्पूर्ण यहाँनिर विषयहरू देखाइरहेको छ भने मार्क्सहरू भर्नका लागि तल यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ प्रत्येक विषयको मार्क्सहरू यहाँनिर यसरी देखाइरहेको छ। अब तपाईँले यहाँबाट सहिलेसँग सम्पूर्ण मार्क्सहरूलाई फुलफिल गर्न सक्नुहुन्छ यो अवस्थामा। यदि अब तपाईँले पहिला नै पास एन्ड ट्रान्सफर गरिसक्नु भएको छ भने त्यो अवस्थामा तपाईँले कसरी गर्न सकिन्छ त, त्यो बारेमा सामान्य जानकारी म तपाईँलाई दिन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिला के गर्नुहोस् भने तपाईँले स्टुडेन्ट रेकर्डमा यहाँ गएर जुन अपडेट गरिसक्नु भएको छ त्यो अवस्थामा यहाँनिर अपडेट जति पनि गर्नुभएको छ त्यो सबैलाई अन्डु अपग्रेड गर्नुपर्ने हुन्छ। अन्डु अपग्रेडका लागि तपाईँहरूले रजिस्ट्रेसन नम्बर सबैको यहाँनिर कपी गर्दै ल्याउँदै लोड गर्दै त्यसलाई अन्डु गर्दै प्रत्येकलाई अन्डु गर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै मार्क्स भरेपछि तपाईँले पास एन्ड ट्रान्सफर अथवा जे गर्ने हो रिपिटेड जुन गर्न चाहनुहुन्छ ड्रप आउट त्यो गर्न सक्नुहुन्छ। जसको लागि जस्तै म एउटा इक्जाम्पल दिन गइरहेको छु। जस्तै मैले 7 क्लासको यहाँनिर पहिले नै गरेको तपाईँलाई ब्याक गरेर देखाउन गइरहेको छु। अन्डु गर्नको लागि 7 क्लासमा म गएँ र यहाँनिर लोड गरिरहेको छु। लोड गर्दा बित्तिकै अब यहाँनिर स्टुडेन्ट जुन आइडी देखाइरहेको छ हेर्नु होला, यहाँनिर यो स्टुडेन्ट आइडीलाई हामीले कपी गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिरबाट मैले एउटा कपी गर्छु यहाँनिरबाट, अब यसलाई कपी गर्नुहोस् र पुनः यहाँनिर अन्डुमा जानुहोस्, अन्डु अपग्रेड, यहाँनिर स्टुडेन्ट रेकर्ड सरी रजिस्ट्रेसन नम्बरमा यो राख्नुहोस्, यहाँनिर लोड गर्नुहोस्। यो विद्यार्थीको यहाँनिर लिस्ट देखाउने गर्छ र यहाँबाट अन्डु अपग्रेड गरिदिनुहोस्, प्रोसिड गर्नुहोस्। अब यो अन्डु भइसकेको छ। अब एकजनाको मात्रै गरेर हुँदैन, जति पनि विद्यार्थी छन् त्यो कक्षामा त्यो कक्षाका सम्पूर्णको एक एक गरेर अन्डु गरिसकेपछि अनि मात्रै तपाईँले मार्क्स भर्ने अप्सन तपाईँले प्राप्त गर्नुहुनेछ। जस्तै तपाईँले मार्क्स भर्नलाई 1 to 12 marks entry दिएको छ 81, यहाँ गएर तपाईँले 7 को जस्तै मैले अन्डु गरिरहेको छु, यहाँनिर एकजनाको मात्रै गरेको छु, यहाँनिर यसरी एकजनाको यहाँनिर देखाइरहेको छ, हेर्नुहोला। अब तपाईँले यहाँबाट यसरी सहिलेसँग यो व्यक्तिको मार्क्सलाई भर्न सक्नुहुन्छ।
साथीहरू, तपाईँले पनि यसरी नै सहिलेसँग आफ्ना विद्यार्थीहरू जो मार्क्स नभरिकन तपाईँले अपडेट गर्नुभएको थियो उनीहरूलाई पुनः अन्डु गरेर मार्क्सलाई फुलफिल गर्न सक्नुहुन्छ र सेभ गरेर पुनः तपाईँले मार्क्स भरिसकेपछि त्यसपछि मात्रै अब तपाईँले फेरि त्यसलाई अपडेट गर्नुपर्ने हुन्छ। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।